साथीहरू नमस्कार। कोशी प्रदेश पाँचौं तहको आउँदै गरेको इक्जामलाई लक्षित गरेर तयार पारिएको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 11 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यसको डेली अनलाइन इक्जाम तथा फिडब्याकमा सहभागी हुन यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, निकै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। कस्तो किसिमका क्वेसन चाहिँ कोशी पाँचौँमा सोध्छ भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई पुरै हेर्नुहोला र प्रत्येक क्वेसनको एन्सर कमेन्ट गर्ने कोसिस गर्नुहोला। हेर्छौँ, क्वेसन नम्बर 1 मा रहेको छ, कोशी प्रदेशमा 46 वटा नगरपालिका रहेका छन् भने कतिवटा गाउँपालिका रहेका छन् भनेर सोधेको छ है। यसमा अप्सन ए मा भनेको छ 78वटा, अप्सन बी मा भनेको छ 88वटा, अप्सन सी मा भनेको छ 105वटा र अप्सन डी मा भनेको छ 137वटा। यसको राइट एन्सर हुन्छ, हामीलाई गाउँपालिका मात्रै सोधेको छ, अप्सन बी। यसमा हेर्छौँ, कोशी प्रदेश सरकारले कुन वर्षलाई प्रदेश पर्यटन वर्षका रूपमा मनाउने घोषणा गरेको हो भनेको छ। विक्रम सम्वत 2080लाई वा विक्रम सम्वत 2081 वा विक्रम सम्वत 2082 वा विक्रम सम्वत 2083 भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी, विक्रम सम्वत 2082लाई। नेपालमा पछिल्लो समय फेला पारिएको काजिन सारा अर्थात् सिङ्गर तालको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प हामीले छनौट गर्नुपर्नेछ। यो ताल नेपालको मनाङ जिल्लामा फेला परेको छ, हैन, पर्छ भनेको छ। यो ताल समुद्र सतहबाट करिब 5200 मिटरको उचाइमा रहेको प्रारम्भिक सर्वेक्षणले देखाएको छ। तिलिचो तालभन्दा पनि उचाइमा रहेको भनेर यो प्रारम्भिक सर्वेक्षण मात्रै यो छ भनेको छ। यी भनाइहरू 1 र 2 दुवै सही छन् कि 1 र 2 दुवै गलत पो छन् कि है, एक मात्र सही छ कि दुई मात्र सही भनेको छ। ल भन्नुहोस् त, 1 र 2 दुवै सही छैनन् त, अप्सन ए राइट एन्सर है। विश्व भोकमारी सूचकाङ्क ग्लोबल हङ्गर इन्डेक्स है जीएचआई 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। यो ग्लोबलको यो जी, हङ्गरको एच, इन्डेक्सको आई है। ग्लोबल हङ्गर इन्डेक्स जीएचआईमा नेपाल कतिौँ स्थानमा छ त? 71औँ स्थानमा छ कि 72औँ स्थानमा हो कि 73औँ स्थानमा हो वा 74औँ स्थानमा भनेको छ। यसको राइट एन्सर हो अप्सन बी, 72औँ स्थानमा रहेको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क स्थापना हुँदा नेपालका प्रधानमन्त्री को थिए भनेर भनेको छ है। सूर्यबहादुर थापा वा लोकेन्द्र बहादुर चन्द वा नगेन्द्र प्रसाद रिजाल वा मरिचमान सिंह श्रेष्ठ भनेको छ। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन डी, मरिचमान सिंह श्रेष्ठ। नेक्स्टमा हेर्छौँ, नेपालको संविधान बमोजिम राष्ट्रपतिको निर्वाचनमा दिएका मध्ये कसले मतदान गर्न पाउँदैन भनेको छ। प्रतिनिधि सभा सदस्यले हो कि राष्ट्रिय सभा सदस्यले वा प्रदेश सभा सदस्यले वा स्थानीय तहका प्रमुख र उपप्रमुखले भनेको छ। यो चाहिँ स्थानीय तहका प्रमुख र उपप्रमुखले पाउँदैनन्, जुन अप्सन डीमा रहेको छ। विश्वकप फुटबल तलका मध्ये कुन देशमा आयोजना गरिएको छ भनेको छ है। चीनमा, जापानमा, भारतमा वा इन्डोनेसियामा भनेको छ। यो चाहिँ जापानमा चाहिँ आयोजना गरिएको छ, होइन त? हेर्छौँ, 90-90-90 रणनीति केसँग सम्बन्धित छ? एचआइभी एड्ससँग सम्बन्धित छ कि वातावरण संरक्षणसँग सम्बन्धित छ कि जलवायु परिवर्तनसँग सम्बन्धित छ वा कोभिड-19सँग सम्बन्धित छ भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए, एचआइभी एड्ससँग सम्बन्धित छ। पाता मेला पर्व कुन जातिले मनाउँछन्? राजवंशी, सन्थाल, झाँगड वा मेचे भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी है, सन्थाल जातिले पाता मेला मनाउने गर्छन्। नेक्स्टमा हेर्छौँ हामी। नेक्स्टमा रहेको छ क्वेसन नम्बर हामीले 10 हेर्नु पर्यो है। 10मा रहेको छ, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक कुन हो? मङ्गोलिया, चाड, काजाकिस्तान वा नाइजर भनेर दिएको छ क्वेसन नम्बर 10मा। यसको राइट एन्सर हुन्छ अप्सन सी, काजाकिस्तान। युरोपका धेरै मुलुक भएर बहने डेन्युब नदी कहाँ गएर अन्त्य हुन्छ भनेको छ। भूमध्य सागरमा वा अरब सागरमा वा मेक्सिको खाडीमा वा ब्ल्याक सीमा भनेर भनेको छ। यसको राइट एन्सर हो साथीहरू अप्सन डी, ब्ल्याक सी।
एसिया महादेशले संसारको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? 17%, 21%, 29% वा 35% भनेको छ। यसको राइट एन्सर हुन्छ अलमोस्ट 29% है त, अप्सन सी। राष्ट्रिय जनगणना 2078 अनुसार प्रति परिवार औसत बसोबास गर्ने सदस्य कतिजना रहेको छ? 2.87 जना वा 3.37 जना वा 4.37 जना वा 5.17 जना भनेको छ। यसको राइट एन्सर हो अप्सन सी, 4.37 जना। नेक्स्टमा जान्छौँ। तलका मध्ये कुन जिल्ला पहाडी जिल्ला अन्तर्गत पर्दैन? सिन्धुली, लमजुङ, गुल्मी, तनहुँ भनेर भनेको छ। यसको राइट एन्सर के हुन्छ साथीहरू भन्दा अप्सन ए, सिन्धुली जिल्ला। नेक्स्टमा हेर्छौँ, तिलिचो ताल कुन हिमालसँगै रहेको छ? कान्जिरोवा हिमाल वा हिमचुली हिमाल वा भिरकुटी हिमाल वा फाक्से हिमाल भनेको छ। यो चाहिँ कुनमा रहेको छ साथीहरू? तपाईँले गेस गर्नुहोस्। राइट एन्सर हो अप्सन डी, फाक्से हिमाल है। सिंहलीला पर्वत नेपालको कुन जिल्लामा पर्छ? ताप्लेजुङ, डोल्पा, सङ्खुवासभा वा दार्चुला भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए, ताप्लेजुङ जिल्ला। नेक्स्टमा हेर्छौँ, नेपालमा संरक्षित स्तनधारी वन्यजन्तुमा तलका मध्ये कुन पर्दैन? ब्वाँसो वा लिडक्स वा सालक वा राजधनेश भनेको छ है। यो चाहिँ यिनीहरूको वैज्ञानिक नाम पनि दिएको रहेछ होइन। जस्तो ब्वाँसोको क्यानिस लुपस भनेको छ नि, यो चाहिँ वैज्ञानिक नाम हो। अब यसमा राइट एन्सर हुन्छ संरक्षित वन्यजन्तुमा भनेर सोधेको छ है। अब राजधनेश वन्यजन्तु हो त? यो पशु पंक्षी हो नि त, पंक्षी अन्तर्गत पर्ने हो। So D is different than other, अर्थात् हामीलाई राइट एन्सरको रूपमा डी रहेको रहेछ। दिगो विकासका लक्ष्यहरूमध्ये लैङ्गिक समानता र महिला तथा बालबालिका सशक्तिकरण लक्ष्य नम्बर कतिमा उल्लेख भएको छ भनेको छ। लक्ष्य नम्बर 3मा वा लक्ष्य नम्बर 4मा वा लक्ष्य नम्बर 5मा वा लक्ष्य नम्बर 6मा भनेको छ। र यो लैङ्गिक समानता रिलेटेड चाहिँ लक्ष्य नम्बर 5मा रहेको छ, जुन अप्सन सीमा रहेछ है। नेक्स्टमा हेर्छौँ, क्वेसन नम्बर 19मा रहेको छ, युएफ होइन, युइएफए, युइएफए वुमन, यो महिला हो है, युइएफए वुमेन, वुमेन भनेको महिला हुन्छ नि। वुमेन्स युरो 2025को उपाधि कसले जित्यो? स्पेन, इङ्ल्यान्ड, डेनमार्क वा पोल्यान्ड भन्यो। यसको राइट एन्सर हो अप्सन बी, इङ्ल्यान्ड। अफिम युद्ध कुन कुन देशबीच भएको थियो? जापान र कोरिया, रसिया र जापान, चीन र बेलायत वा बेलायत र फ्रान्स भनेर भनेको छ। अफिम युद्ध कुन कुन देशबीच भएको थियो त? अप्सन सी, चीन र बेलायत। दिएका भनाइहरू मनन गरी सही विकल्प छनौट गर्नुहोस् भनेर हामीलाई भनेको छ है। अब यहाँ दिएका भनाइहरू तपाईँले हेर्न सक्नुहुन्छ। भनाइहरू के के रहेका छन् त? अप्सन पनि दिएको छ होइन। कमा भन्यो, भनाइ कमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। भनाइ कमा के लेखेको छ त साथीहरू? सन् 1970मा ट्रिनिडाड र टोबागोमा भएको क्रान्तिलाई फेब्रुअरी रिभोल्युसन पनि भनिन्छ भनेर दियो। अब एउटा भनाइ, त्यसपछि अर्को भनाइदियो, सन् 2011देखि श्रीलङ्काको 25 वर्षीय गृहयुद्ध अन्त्य भएको हो। र अर्को भनाइदियो, सन् 2022 फेब्रुअरी 24देखि रुस र युक्रेनको युद्धको सुरुवात भएको हो भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी, क र ग ठिक, ख बेठिक। नेक्स्टमा जाउँ हामी। क्वेसन नम्बर 22मा रहेको छ, पाटनका कुन राजाले जबसम्म यो शालिगको रङ खुइलिँदैन र शिरको चरा उडेर जाँदैन तबसम्म म जीवित छु भन्ने सम्झनु भनेका हुनाले आजसम्म पनि राजा जीवितै छन् भन्ने विश्वास गरी दरबारको एउटा झ्याल खुल्ला राख्ने र ओछ्यान तयार पारेर राख्ने गरिन्छ भनेको छ। जुगज्योति मल्ल, युगनरेन्द्र मल्ल, सिद्धिनरसिंह मल्ल वा श्रीनिवास मल्ल भन्यो। यसको राइट एन्सर पक्कै पनि थाहा पाउनु भएको छ है, अप्सन बी, युगनरेन्द्र मल्ल। नेक्स्टमा हेर्छौँ, हनुमान ढोका दरबारभित्र नरसिंह चोक स्थापना गर्ने राजा को हुन्? अंशुवर्मा, प्रताप मल्ल, जयप्रकाश मल्ल वा लक्ष्मीनरसिंह मल्ल भन्यो। यसको राइट एन्सर हुन्छ अप्सन बी, प्रताप मल्ल। नेक्स्टमा हेर्छौँ, विक्रम सम्वत 1942 सालको हत्याकाण्डपछि नेपालका प्रधानमन्त्री को भएका थिए भनेर सोधेको छ है। वीर शमशेर, जङ्गबहादुर, चन्द्र शमशेर वा जुद्ध शमशेर भनेर भनेको छ है। अब यो 24 को राइट एन्सर हुन्छ अप्सन ए वीर शमशेर। विक्रम सम्वत 1814मा कालु पाण्डेको मृत्यु कहाँको युद्धमा भएको थियो? भक्तपुर, ललितपुर, नुवाकोट वा किर्तिपुर भन्यो। यसको राइट एन्सर हुन्छ अप्सन डी किर्तिपुर। तल दिएका समूहहरू बीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। समूह अ र आ बीच हेरौँ त। भण्डारखाल पर्व, मकै पर्व, नेपाल राजपत्रको प्रकाशन र अलौ पर्व भनेको छ है। भण्डारखाल पर्व 1903मा भएको हो होइन, कको 4 हुनु पर्यो। त्यसै गरेर मकै पर्व 77मा भयो, 1977मा। त्यसै गरेर नेपाल राजपत्रको प्रकाशन 2008मा र अलौ पर्व चाहिँ 1904मा है। खको 3 भएको हाम्रो राइट एन्सर यो बाहेक अरूमा रहेछ। यसरी हाम्रो राइट एन्सर अप्सन बी हुने देखियो है त। नेक्स्टमा जाउँ हामी। तोरण ल पर्व चाड होइन नेपालका कुन जातिले मनाउँछन्? लिम्बू, गुरुङ, तामाङ वा थकाली भन्यो। यसको राइट एन्सर हुन्छ अप्सन डी थकाली। नेपालमा मारवाडी, माझी, दरैहरूले बोल्ने भाषा कुन भाषा परिवार अन्तर्गत पर्छ? भारोपेली, भोटबर्मेली, द्रविड वा आग्नेय भन्यो। यसको राइट एन्सर हुन्छ अप्सन बी भोटबर्मेली। नेक्स्टमा हेर्छौँ हामी। नेक्स्टमा रहेको छ 29मा, तामाङ जातिको संस्कृति परम्परा आदिको संरक्षण गर्ने उद्देश्यले स्थापित तामाङ सङ्ग्रहालयको स्थापना कुन जिल्लामा गरिएको छ? सिन्धुली, नुवाकोट, रसुवा वा काभ्रे पलाञ्चोक भन्यो। यसको राइट एन्सर हुन्छ अप्सन सी रसुवा जिल्लामा। विक्रम सम्वत 2046 सालको राजनीतिक परिवर्तन पश्चात नयाँ संविधान निर्माणका लागि कसको अध्यक्षतामा संविधान सुझाव आयोगको गठन भएको छ? नीलाम्बर आचार्य, गिरिजा प्रसाद कोइराला, विश्वनाथ उपाध्याय वा कल्याण श्रेष्ठ भन्यो। यसको राइट एन्सर हुन्छ अप्सन सी विश्वनाथ उपाध्याय। 31मा हेर्छौँ क्वेसन नम्बर, तलका भनाइहरू मनन गरी सही उत्तर छनौट गर्नुहोस्। नेपालको गैर आवासीय नागरिकता प्राप्त गर्ने व्यक्तिले सांस्कृतिक अधिकार प्रयोग गर्न पाउँदैनन् है। सङ्घको अधिकार नेपालको संविधानको अनुसूची 5मा उल्लेख गरिएको छ। त्यसै गरेर नेपाल अधिराज्यको संविधान 2015को मस्यौदा तयार गर्न गठित समितिका अध्यक्ष ऋषिकेश शाह हुन् भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी ख र ख सही, क र ग गलत, अप्सन बी। नेक्स्टमा हेर्छौँ, Identify the correct reported speech for he said I want to learn English Spanish होइन, इङ्ग्लिस होइन स्पेनिस। अब यसमा के हुन्छ? He said, he said नै हुने भइगयो होइन, he सेडको he said नै है त। He said, अब यहाँ द्याट राख्दा पनि हुन्छ, द्याट छैन, सो that नराखे पनि फरक पर्दैन। अब आईको यहाँ आई छ भने यसलाई हिमै चेन्ज हुने भयो। He वान्टको सेड भइसकेपछि पास्ट भयो नि त, सो वान्टको के हुने भयो त? Wanted, he wanted to लर्नको to learn नै भयो, लर्न स्पेनिस हुने भयो है त। So he said he wanted to learn Spanish, option B right answer.
त्यसै गरेर नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 33मा, choose the correct reported speech for they said we are going to the beach tomorrow भनेर भनेको छ। अब यसमा हेर्नुहोस् त, they said they were going to the beach next day भनेको छ होइन। टुमारोको त नेक्स्ट डे त हुनु पर्यो, नेक्स्ट डे भएको अप्सन ए मात्रै छ। अब they said भइसकेपछि they आरको के हुने भयो त? We आरको, सरी we आरको वीको के हुने भयो त? वीलाई हामीले केमा चेन्ज गर्नु पर्यो? अगाडिको सब्जेक्ट अनुसार डेमा चेन्ज गर्नु पर्यो होइन। के हुने भयो त? दे। अब यहाँ आर थियो, यो पास्टमा जाने भइहाल्यो, यहाँ सेड छ नि, पास्ट छ, so they were, they said भइहाल्ने भयो। यो नर्मल सबैमा हुन्छ, द्याट यहाँ अप्सनमा छैन, सो नराखेरै जाने भयो। त्यसपछि they were अरू त going to beach next day हुने भयो है, नेक्स्ट डे हुन्छ टुमारोको नेक्स्ट डेमा।
चेन्ज हुन्छ है त। यसलाई नेपालीमा बुझेर पढ्नुभयो भने यो रिपोर्टेड स्पिच एकदमै सजिलो हुन्छ। अहिले अब त्यति धेरै डिटेल भन्नु नलागौँ। नेक्स्टमा हेर्छौँ, तलका मध्ये कुन शुद्ध छ भनेको छ। मन्त्री परिषद यो टाइपको हुन्छ कि यो टाइपको हुन्छ वा मन्त्री परिषद यसरी दिएको छ। यसमा खुट्टो चाहिँ घाट्दैन साथीहरू मन्त्री परिषदमा। त्यसरी हेर्दा तपाईँले कुन चाहिँ राइट एन्सरको रूपमा पाउनुहुन्छ कमेन्ट गर्नुहोस् त। नेपालीको हो, सो नेपाली पनि तपाईँलाई सोध्छ है, नेपाली पनि सोध्छ। त्यसको राइट एन्सर हुन्छ साथीहरू मन्त्री परिषद भनेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अप्सन कुनमा छ, कुन चाहिँ उपयुक्त मान्नुभयो तपाईँले यसो गेस गरेर कमेन्ट चाहिँ गरिहाल्नुहोस् है। कमेन्ट गर्दै जानुभयो भने ठिक होला। यसमा खुट्टो तान्दैन र मन्त्री परिषद अगाडिबाटै लागेको हुन्छ। सो अप्सन डी। वीर शब्दको स्त्रीलिङ्ग के हुन्छ भनेको छ। वीर भनेको बहादुरको के हुन्छ त? वीराङ्गना हुन्छ कि वीरिनी हुन्छ कि वीरता हुन्छ कि वा कुनै पनि हुँदैन भनेको छ। यसको राइट एन्सर हुन्छ वीराङ्गना, अप्सन ए है त। तलको श्रेणी पुरा गर्नुहोस् भनेको छ। यो श्रेणी हामीले पुरा गर्नुपर्ने छ। यसमा लेखेको छ 17 लेख्यो, त्यसपछि कति आएको छ 25 आयो, त्यसपछि हाम्रो 32 आएको छ, त्यसपछि 37 आएको छ। यसलाई म फेरि लेख्छु, 17 आयो, त्यसपछि 25 आयो, त्यसपछि 32 आएको छ एन्ड 37 है, 37 आएको छ। यसमा यहाँ र यहाँ डिफ्रेन्ट कति छ साथीहरू हेर्नुहोस् त भन्दा यसको डिफ्रेन्ट 8 हो होइन त। 17 18 19 20 5 25, यसको डिफ्रेन्ट कति हो 7 हो। यसको डिफ्रेन्ट अब 6 भएको भए त पछाडि 5 हुन्थ्यो, तर 6 होला त छैन। यसको डिफ्रेन्ट यहाँ 5 मात्रै छ। अब यो कसरी बनेको हो भन्दा सम अफ डिजिट भन्ने त तपाईँले थाहा पाउनु भयो। यो 1 र 7लाई जोड्नुहोस् कति हुन्छ, यो 8 आउँछ। त्यसपछि यो 2 र 5लाई 2 प्लस 5 गर्नुहोस् कति हुन्छ 7 हुन्छ। अब 3 र 2लाई जोड्नुहोस् कति हुन्छ, 3 प्लस 2 गर्दा यो 5 हुन्छ। भनेपछि यी दुईटा पनि जोड्नु पर्यो, 3 र 7 जोडेर आउने रहेछ। यहाँ कति आउँछ 3 र 7 जोड्दा? 3 र 7 जोड्दा तपाईँको आउँछ 11 आउँछ होइन कि 10? 10 आउँछ। अब यो 10लाई के गर्ने हो, यहीसँग जोडेर नेक्स्ट आउने यो जस्तो यी दुईटाको सम यहाँ छ, यसलाई यो 17मा यो 8 जोडेर यो आएको नि, त्यसै गरेर अब हाम्रो यहाँ पनि त्यसरी नै जाने देखियो है त। ओके साथीहरू, यो बुझ्नुभयो कि भएन तपाईँले? मजाले बुझ्नुहुन्छ यो पक्कै पनि है। अब यसरी हेर्दा तपाईँको राइट एन्सर के हुने देख्नुहुन्छ साथीहरू, ल तपाईँले गेस गर्नुहोस् त। यसको राइट एन्सर अब 37 प्लस 10 47 अप्सन एमा रहेछ है साथीहरू। यो पनि सजिलै सजिलै क्वेसन हो, त्यति सजिलो पनि होइन र अप्ठ्यारो पनि छैन है। नेपाल कोशी प्रदेश र राजविराज बीचको सम्बन्ध दिएका मध्ये कुन व्यञ्चित्रले सही रूपमा बुझाउँछ भनेको छ। अब हेर्नुहोस् है, यो मानौ नेपाल हो, यो के हो त साथीहरू? एउटा नेपाल बनाउँछु म यहाँ, यो चाहिँ नेपाल हो। यो यदि नेपाल हो भने अब नेपालभित्र कोशी प्रदेश पर्ने हो नि, सो कोशी प्रदेशलाई त नेपालभित्र बनाउनु पर्यो होइन त। त्यसपछि अर्को छ राजविराज। राजविराज पनि नेपालभित्र पर्छ तर कोशी प्रदेशमा पर्दैन, यो मधेस प्रदेशमा पर्छ है। यो चाहिँ नेपालको मधेस प्रदेशमा पर्छ, सप्तरी जिल्लाको एउटा नगरपालिका हो। सो यी दुईटै नेपालभित्रै पर्ने तर फरक फरक कुरा हुने रहेछन्। यसरी हेर्दा हाम्रो राइट एन्सर अप्सन ए हुनुपर्ने देखिन्छ। नेक्स्टमा जान्छौँ हामी। यो नेक्स्टमा तपाईँले हेर्नुहुन्छ भने यसमा कस्तो छ भन्दा तल दिएका चित्रमा कतिवटा त्रिभुज छन् भनेर भनेको छ। यसमा त्रिभुजको सङ्ख्या तपाईँले पत्ता लगाउन चाहनुहुन्छ भने हामी हेरौँ यहाँ। यसमा भित्र 1 2 3 4 5 6 7 8, 8 इन्टु 2 हुन्छ नि, 16 भइहाल्यो। 1 2 3 3 3 3 गर्दै कति हुने भयो त 12वटा हुने भयो। त्यसपछि अर्को कसरी जान्छ भन्दा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, योमा पनि त्रिभुज छ नि जोडिएर बनेको, त्यसै गरेर यसको अपोजिट पनि त त्रिभुज छ यसरी तपाईँको होइन। अर्थात् यहाँ दुईवटा यसमा दुईवटा यसमा दुईवटा हार्दै 4 दुना प्लस 8, अर्थात् यो 20 भयो, यो 16 36, यति नै यो यसमा भएको जुन अप्सन बीमा रहेछ। छुटेको अङ्क हामीले यहाँ पत्ता लगाउनु पर्ने छ। यो पहिला यता यताको जोडेर हेरौँ है त। यो 15 र यो जोड्दा कति हुन्छ? 71 हुन्छ होइन। 15 र 56 जोड्दा 71 हुने भयो। 71, यी दुईवटा जोड्नुहोस् त कति हुन्छ? 30 हुन्छ। माइनस 30 गर्नुहोस्, बिचको आउँछ 41। यसको मतलब यी दुईटा हामीले जोड्नु पर्यो है। यो दुईटा जोड्दा कति हुन्छ त यसमा? 55 हुन्छ। माइनस कति गर्नु पर्ला? यी दुईटा जोड्नु पर्यो, 16 गर्नु पर्ला। 16 गर्दा तपाईँको यहाँ 9 भयो, यहाँ 3 भयो, जुन अप्सन यहाँ छ। अब हामीले यहाँ निकाल्नु पर्ने कुरा के छ भन्दा हामीले के निकाल्नु पर्यो भन्दा यी दुईटा जोड्नु पर्यो। 34 1 35, 35मा 10 45, 45। त्यसपछि यता कति भयो? 1 15 5 20, घटाउनु पर्यो 5 2 के 1। यहाँ चाहिँ तपाईँको त्यही त भयो, यता 5 हुने भयो, यता यो त यसै पनि भयो नि होइन, के घटाइराख्नु पर्यो। ओके, हाम्रो राइट एन्सर अप्सन ए रहेछ यसको चाहिँ। नेक्स्टको हेर्छौँ हामीले। नेक्स्ट क्वेसन हेर्नुपर्दा क्वेसन नम्बर 39मा हाम्रो हुन्छ। 39मा हेर्नुपर्दा वा 40मा हेर्नुपर्दा अब यसमा चाहिँ डबल सिरिज दिएको छ है। डबल सिरिज मतलब एउटा छोडेर गइरहेछ। ए ई आई, अब यहाँ कति हुन्छ त्यसपछि यु है साथीहरू, ए होइन, ई I O U के हुन् त यिनीहरू? भवल लेटर हुन् नि। यी भवेल लेटरहरू चाहिँ भवेल्स लेटरहरू यहाँ रहेछन्। भनेपछि हाम्रो राइट एन्सर के हुने देखिन्छ कमेन्ट गर्नुहोस् भन्दा पक्कै पनि तपाईँले एइआई आयो, ओ छुटेको रहेछ। मैले पनि यहाँ पनि ओ छुटाएको छु क्या होइन, एइआइओ भन्दैछ क्यु लेखेको रहेछु, सरी यो त गल्ती भयो है। एइआइओ यु यी भवल लेटरहरू आउने हुन्। सो अप्सन ए हाम्रो राइट एन्सर। नेक्स्टमा जान्छौँ हामी। What is 30% of 30 भनेको छ साथीहरू। ल है एकदम ध्यान दिनुहोस्, 30% अफ 30 भनेको छ होइन। कतिको 30% चाहियो हामीलाई? 30को, यो 30को 30% चाहियो। 30को भनेको इन्टु 30% हामीलाई चाहियो होइन त। भनेपछि 30को 30%लाई हटाउन डिभाइडेड 100 गर्नु पर्यो। यो जिरोलाई एउटा जिरोले काट्यो, यो जिरोलाई यो जिरोले काट्यो, 3 तिया कति भयो? 9 होइन त। 3 तिया, यो 3 र यो 3 गुणन गरेर 3 तिया 9 होइन त साथीहरू। सो 9 चाहिँ हाम्रो राइट एन्सर भयो है त। अर्थात् सिधै हामीले के गर्न सक्छौँ यस्तोमा डिभाइडेड 100 हुन्छ, अफ भनेको यो भयो, यहीँ काटिदिने, यो दुईटा जिरो काट्ने, 9 आइहाल्छ। ओके, नेक्स्टमा हेर्छौँ। A person walks toward his house at 8 AM भनेको छ। अब बिहानको 8 बजेको समयमा चाहिँ कता हिँड्छ त? आफ्नो घरतिर हिँड्छ भनेको छ। अब बिहानको समयमा सूर्य कता हुन्छ? नर्मल तपाईँले भन्नुहोस् त ल, सूर्य कता हुन्छ बिहानको समयमा? सूर्य कताबाट उदाउँछ त्यतै होला नि, बिहानको समयमा त उदाउँछ। यसको मतलब सूर्य अब यो चाहिँ तपाईँको इस्ट भइहाल्यो होइन, यो तपाईँको नर्थ भयो, यो तपाईँको साउथ भयो भने यो तपाईँको वेस्ट भयो। बिहानको समयमा यस्ता पूर्व भनेको यता रहेछ भनेपछि बिहानको समयमा सूर्य यो पूर्वतिर हुन्छ होइन, पूर्वतिर रहेछ। अब्जर्भ भनेको उसले चाहिँ कता मूल्याङ्कन गर्छ त, उसको देख्छ भन्दा उसको स्याडो टु his right भनेको छ। अब सूर्य यता हुन्छ भने स्याडो छाया यसको जहिले पनि विपरीत हुन्छ नि होइन। भनेपछि हाम्रो स्याडो कता रहेछ भन्दा यो चाहिँ मानौँ तपाईँको यो स्याडो हो है, छाया हो त्यो मान्छेको। त्यो मान्छे कता फर्किएको होला भनेर सोधेको छ हामीलाई। अब कता फर्किएको होला त्यो मान्छे? उसको दायाँ हात स्याडोतिर हुनको लागि यो सिधा माथि फर्कियो भने के हुन्छ साथीहरू? माथि फर्क्यो भने त तपाईँले अहिले यसै पनि हेर्न सक्नुहुन्छ, माथि फर्किँदा बित्तिकै तपाईँको यो हात त देब्रे हो, यहाँ त दाहिने हातको कुरा गरेको छ। यसो हो भने हामी यता माथि फर्किएर हुँदो रहेछ। अब तल फर्किँदा हुन्छ है, तल फर्किँदा यसको त्यसको विपरीत हुनु पर्यो नि, तल फर्किँदा चाहिँ हुन्छ, किनकि माथि फर्किँदा तपाईँको हात यता पर्छ भने तल फर्किँदा त अपोजिट हुन्छ नि त। सो हाम्रो राइट एन्सर के हुने भयो त? साउथतिर त्यो, यो साउथ दिशातिर त्यो मान्छे फर्किरहेको छ। यसरी हाम्रो राइट एन्सर तपाईँले गेस गर्नुभएकै मिल्यो, अप्सन ए राइट एन्सर। 43मा हेर्छौँ हामी, क्वेसन नम्बर 33मा तपाईँ हेर्न सक्नुहुन्छ। 33मा के रहेको छ हामी हेरौँ है त। एउटा केटाको फोटो देखाउँदै सुरेशले भन्यो, एउटा सुरेश भन्ने मान्छेले, एउटा सुरेशले एउटा केटाको एउटा फोटो देखाउँदै भनेछ है, एउटा फोटो देखाउँदै भन्यो, के भन्यो त भन्दा ऊ चाहिँ मेरी आमाको एकमात्र छोरा, मेरी आमा भनेको यसकी आमाको एकमात्र छोरा, एकमात्र छोराको छोरो हो, उसकी आमा यो भयो, फेरि आमाको एकमात्र छोरो यही सुरेश भयो। र यो फोटो चाहिँ के रहेछ त भन्दा आमाको एकमात्र छोरा भनेको यसको छोरा रहेछ भनेपछि यसको यो छोरा रहेछ, यसको मतलब यस्तो रहेछ है, यो छोरो रहेछ सुरेशको। भनेपछि हामीलाई के भनेको छ, के सोधेको छ भन्दा सुरेशसँग त्यो केटाको नाता के पर्छ भन्यो। अर्थात् सुरेश जोसँग सँग छ यसलाई हटाएर लाई लेखिदिन सक्नुहुन्छ तपाईँले। लाई लेख्नुभयो भने अनि सुरेशलाई के भन्छ भनेको छ है। अब त्यो केटाले सुरेशलाई के भन्नु पर्यो त भन्दा छोराले आफ्नो बुबा भन्नु परेन त, अप्सन डी। अरूभन्दा डिफ्रेन्ट हामीलाई सोधेको छ। अब यसको हेर्नुहोस् त, यो दुईवटा एक ठाउँ भएको, यो दुईवटा एक ठाउँ, दुईवटा एक ठाउँ, दुईवटा एक ठाउँ वालामा योमा तपाईँले एउटा मोटो एउटा मसिनो, एउटा मोटो एउटा मसिनो, एउटा मोटो एउटा मसिनो, एउटा मोटो एउटा मसिनो छ। यो सबै एउटै चित्र टाइपको छ, तर तिनै दुईटा वालाको मोटो मसिनोमा यो मसिनोको चुच्चो तल फर्किएको छ। यहाँ हेर्नुहोस् त, चुच्चो तल फर्किएको छ, चुच्चो माथि फर्किएको छ, चुच्चो तल फर्किएको छ, चुच्चो तल फर्किएको छ। यसमा तल फर्कियो, यसमा तल फर्कियो, यसमा पनि तल फर्कियो, तर यसमा माथि फर्किएको। Option B is different than others है। Which option can replace the question mark भनेर तपाईँलाई यहाँ सोधेको छ। अब यसमा तपाईँले हेर्नुहोस्, अब यी तिनवटालाई जोड्नुहोस्, यी तिनवटालाई जोड्दा कति हुन्छ? 25 हुन्छ। त्यसपछि यो बिचको घटाइदिनुहोस्, -5 गर्नुहोस्, तल 20 आउँछ। यसमा पनि तिनवटा जोड्नुहोस्, कति हुन्छ? 23 हुन्छ। त्यो बिचको 3 घटाउनुहोस्, 20 नै हुन्छ, त्यही 20 तल छ। अब यहाँ तिनवटा जोड्नु पर्ने छ हामीले। अब यो अप्सनबाट हेरौँ है त, यहाँ यदि अप्सन ए 1 भयो भने यो कति हुन्छ? 21 हुन्छ। 21 माइनस बिचको 1 घटाउने हो भने 20 हुन्छ। अप्सन ए मिल्ने देखिन्छ। यसरी नै चेक गर्दै जाने। अब इफ नेपाल भनेको चाहिँ 40% हो, इन्डिया भनेको 60% हो, then Bangladesh कति हो भनेको छ है। अब हेर्नुहोस् है त, यसमा कतिवटा तपाईँको लेटर छन् त एनइपिएलमा, एनइपिएल छ नि, यो एनइपिएलमा कतिवटा लेटर छन् भन्दा यहाँ छन् 5वटा लेटर छन्। यो 5वटा लेटरमा भवल लेटर कतिवटा छन् साथीहरू? भवल्स लेटरहरू हेर्नुभयो भने ई र ए छ भनेपछि अघि हामीले भवल लेटर हेरेको थियौँ, दुईवटा छन् भनेपछि यो दुई पाँचको कति पर्सेन्ट हुन्छ अर्थात् टोटल नम्बरको कति पर्सेन्ट चाहिँ भवल लेटर छन् त्यही निकालेको छ है। त्यसरी कोड गरेको छ। इन्टु पर्सेन्टेज निकाल्न 100 गर्नु पर्यो। यसले यसलाई काट्यो 20 टाइम्स, सो यो र यो गुणा हुने भयो 2 इन्टु 20 बराबर 40 हाम्रो पर्सेन्टमा सोधेको छ, त्यही आएको। अब यसरी नै गरेको छ सबै क्वेसनहरूलाई। म डाइरेक्ट एन्सर भनौँ वा यो भनौँ, यो भनिहालौँ होइन। यसमा पनि 5वटै रहेछन्, तर माथि कतिवटा छन्? 1 2 3वटा, तिनवटा भवल लेटर छन् नि। सो 3 इन्टु 100, यसले यसलाई काट्यो 20 चोटि, 20 तिया 60 पर्सेन्ट त्यही यहाँ लेखेको छ। त्यसपछि अर्को छ साथीहरू, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ बङ्गलादेश भनेको छ। यसमा 1 2 3 4 5 6 7 8 9 10वटा छन्। यो 10वटामा चाहिँ तपाईँको है, यो 10वटा जुन यहाँ दिएको छ हामीलाई, यो 10वटामा भवल लेटर कति छन्? 1 2 यति हो र, 1 2 3, यो त होइन, 1 2 3, यसो यो दुईटा ए भयो, त्यसपछि यो ई, तिनवटा रहेका छन्। हामीले के गर्नु पर्यो? इन्टु 100 गर्नु पर्यो। गर्दा 10ले यसलाई काट्ने भयो, 10 टाइम्स, सो 10 3 दशौँ 30 हाम्रो राइट एन्सर हुने भयो। यो पर्सेन्टमा दिएको छ है। अप्सन बी के भयो त? राइट एन्सर भयो। चुज the odd one out भनेर सोधेको छ, गलत कुन हो त्यो पत्ता लगाउनु पर्नेछ है। अब गलत पत्ता लगाउनुको लागि हामीले यहाँ हेरौँ छ। अब यो 13 भनेको के हो? प्राइम नम्बर हो हैन, प्राइम नम्बर 13 प्राइम नम्बर हो। 17 पनि प्राइम नम्बरमै पर्छ, 23 पनि प्राइम नम्बरमै पर्छ, 63 पनि प्राइम नम्बरमै पर्छ कि पर्दैन भन्नुहोस् है। त्यसपछि 71 पर्छ कि पर्दैन? 71 पर्छ तर 73 पर्दैन, किनकि यसका फ्याक्टरहरू 9 पनि हुन्छ, 7 पनि हुन्छ, 3 पनि हुन्छ अनि 1 पनि हुन्छ है। सो यो चाहिँ मिल्दैन, 63 is different than others. Okay, नेक्स्टमा जान्छौँ है। अब 50 एक्स 60 40 70 को औसत 60 भए एक्सको मान पत्ता लगाउनु भनेको छ। यहाँ तपाईँको समेसन एक्स कति रहेको छ साथीहरू? यो टोटल तपाईँले निकाल्नु पर्दा यो 50 60 110 plus 40 150 plus 70 220 अनि प्लस अब यो एक्सको मान निकाल्नु छ, एक्स त एक्सै हुने भयो बाई हाम्रो के निकाल्नु पर्ने छ? नम्बर कतिवटा छन्? 1 2 3 4 5 6, एन बराबर 6 हुने भयो। अब यसको मान दिएको छ हामीलाई समेसन एक्स बार, यो चाहिँ औसत दिएको छ नि, यो 60 बराबर 220 प्लस एक्स बाई 6 हुने भयो। अब 6 छका 36 0 बराबर 220 प्लस एक्स हुने भयो। यो यता आएर घट्ने भयो नि त होइन र? यसरी घट्दा 360बाट 220 घट्दा कति हुन्छ? 200 ए 6 पन्जे 30 हो, मैले कति लेखेको छु? 6 छका 36। यहाँ कतिवटा छन्? 6वटै हुन् कि 5वटा हुन्? 1 2 3 4 5 हुन् हो, 5 हुन्। सो हामीले यहाँ त 5 लेख्नु पर्यो नि त, 5 हुन् भने त। अनि यहाँ कति हुने भयो? यो 5 भइसकेपछि तपाईँको यहाँ त 0 हुने भयो, 6 पन्जे 30 0। अब यहाँ चाहिँ कति भयो त? त्यसरी त 80 भइहाल्यो, 80 बराबर एक्स हुने भयो। सो एक्सको मान हाम्रो कति रहेछ त? 80 रहेछ भनेर हामीले यो पत्ता लगाउन सक्छौँ है। अब यो पत्ता लगाइसकेपछि हामी अर्को क्वेसन गर्नतर्फ जान्छौँ। अर्को क्वेसन रहेको छ, क्वेसन नम्बर कतिमा रहेको छ हेरौँ है त। नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 49मा अन्यभन्दा फरक चित्र पत्ता लगाउनुहोस् भनेर हामीलाई यहाँ दिएको छ, अन्यभन्दा फरक चित्र। र अब अन्यभन्दा फरक चित्र तपाईँले पत्ता लगाउँदा चाहिँ यो कर्नरतिर गयो, यो पनि कर्नरतिर है, यो पनि कर्नरतिर, यो पनि कर्नरतिर, यो सिधा तल गयो। सो यो डिफ्रेन्ट भइहाल्यो ई को। त्यसपछि choose the suitable option for question mark भनेको छ। यसमा चाहिँ तपाईँले के हुन्छ राइट एन्सर कमेन्ट गर्नुहोस् त। यसको राइट एन्सर अप्सन यो ए 1 र 2 मध्ये कसैमा 1 कसैमा 2 देखिन्छ। अलि राम्रोसित हेर्ने हो भने यी दुईटालाई खपाएर यो बनाए जस्तै यो दुईटालाई खपाएर 2 चाहिँ बन्ने देखिन्छ। यो चाहिँ त्यति मिल्ने जस्तो लाग्दैन मलाई है। So option B right answer भनेको छ साथीहरू है। Okay, see you again with next video. Bye.